दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ विक्रम सम्वत 2082 साल वैशाख महिनाको 29 गते चण्डी पूर्णिमा बुद्ध जयन्ती पनि रहेको छ। यस पावन दिनमा विशेष गरिकन कुन राशिलाई कस्तो रहेको छ र साथमा राशि अनुसार गर्न नभुल्नुहोला यी कार्यहरू हजुरहरूको अत्यन्त भाग्यमा सुधार भएर जानेछ। जसको काम कारोबारहरू बनेका छैनन्, एकदमै पीरमा हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ भनेपछि हजुरहरूका लागि शुभ फल प्राप्ति हुनेछ। भगवती माता चण्डिकाको आशीर्वादले अत्यन्त कृपा प्राप्ति हुनेछ। भगवान बुद्धको कृपा आशीर्वाद र साथसाथमा पूर्णिमा छ सज्जनवृन्द, रोहिणी र चन्द्रदेवको पनि कृपा हजुरहरूका लागि बन्नेछ। त यहाँनिर विशेष गरिकन कुन राशिले के गर्दाखेरि अत्यन्त उत्तम शुभदायक फलको प्राप्ति हुनेछ, मैले त्यसको विषयमा पनि चर्चा गर्नेछु। र पूर्णिमाको दिन छ सज्जनवृन्द, यस दिनमा नुहाई धुवाई स्नान पवित्र रहनुहोला। आफ्ना इष्टदेवता कुल पितृ इष्टदेवतालाई पनि स्मरण गर्नु, घरमा रहेका पाञ्चायन देवता हुनुहुन्छ भने उहाँहरूलाई पनि पूजन गर्नु र साथसाथमा हजुरहरूले अत्यन्त पवित्र रहिकन यस दिनमा भगवानको आराधनाहरू गर्नुहोला, अति नै शुभ हुने गर्दछ। आउनुहोस् चर्चा गरौँ विशेष गरिकन कुन राशिलाई कस्तो रहेको छ र साथमा कुन राशिले के गर्ने, के चिज अर्पण गर्ने भगवतीलाई है त। मेष राशि राशि चक्रको पहिलो नम्बरको राशि रहेको छ मेष राशि। सज्जनवृन्द, मेष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यो पूर्णिमाको दिन अत्यन्त शुभकारक रहनेवाला छ। कैयौँ सफलता प्राप्ति हुनेछ, धन आगमनका स्रोतहरूमा वृद्धि भएर जानेछ, परिवारमा सुख शान्ति अभिवृद्धि र साथसाथमा विशेष रूपमा नयाँ काम गर्ने योजनाका साथमा अगाडि बढ्ने सुअवसर हजुरहरूका लागि प्राप्ति हुनेछ। पुराना रोकिएका काम कारोबारहरू बन्ने स्थितिमा रहनेछन् र थोरै यात्राको सम्भावना पनि हजुरहरूका लागि यहाँ बनेको छ सज्जनवृन्द। त मेष राशि हुने जातक जातिकाहरूले विशेष गरिकन आजको दिनमा नुहाई धुवाई स्नान गरेर रातो चन्दन निधारमा लगाएर रातो वस्त्र हजुरले धारण गरेर विशेष गरिकन भगवती माता दुर्गालाई एउटा नरिवल चढाइदिनु होला। हजुरहरूका लागि लाभकारक हुनेछ, शुभकारक हुनेछ। भगवतीले यदि मेष राशिको हुनुहुन्छ, कुनै पनि काम नबनेर हैरान हुनुहुन्छ या विदेशको या स्वदेशको या घर परिवारमा अशान्तिको स्थिति बनिराखेको छ या ग्रह दशा बिग्रेको छ जस्तो लाग्छ हजुरलाई भनेपछि हजुरले जरुर गर्नुहोला सज्जनवृन्द। मेष राशि हुने जातक जातिकाले भगवती दुर्गाको मन्दिर भएको स्थानमा गएर पूजा पाठ गरेर त्यहाँ एउटा नरिवल दुर्गा देवीको श्री चरणमा अर्पण गरिदिनु होला। हजुरको भाग्य उदय हुनेछ, भगवान भगवती माताको कृपा हुनेछ, चण्डिकाको आशीर्वाद हुनेछ, दुर्गा भवानी दाहिनी हुनेछन्। अर्को राशि लिए मैले यहाँनिर राशि चक्रको दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने तपाईहरूका लागि आजको दिन अत्यन्त शुभकारक रहनेछ। गरिएका कर्म सिद्ध भएर जानेछन् भनेपछि पुराना मित्रजनहरूसँगको भेटघाट हिमचिमले तपाईँको चाहिँ अत्यन्त समय सुमधुर रहनेछ र दाम्पत्य जीवन प्रेम जीवन हजुरहरूका लागि नवीन शुभदायक रहनेछ भनेपछि यहाँनिर वृष राशि हुने जातक जातिकाका लागि यदि सरकारी काम कारोबार गर्नुहुन्छ या तपाईँ सरकारी क्षेत्रमा हजुरले काम गरिराख्नु भएको छ भनेपछि हजुरहरूका लागि विशेष गरिकन भनेको एकदमै प्रतिष्ठा प्राप्ति हुने देखिन्छ। आजको दिनमा समाजमा मान प्रतिष्ठा इज्जतमा वृद्धि भएर जानेछ र साथसाथमा मन एकदमै आनन्दित हर्ष उल्लास रहनेछ मनमा। र विशेष गरिकन वृष राशि हुने महानुभावहरूले आज पूर्णिमाको दिन रहेको छ, नुहाई धुवाई स्नान पवित्र रहिकन हजुरहरूले विशेष गरिकन भनेको भगवती दुर्गा भवानीलाई 9वटा रातो फुल, 9वटा रातो ध्वजा र हजुरले विशेष गरिकन एउटा जटा नरिवल जरुर अर्पण गर्नुहोला। हजुरहरूको भाग्यमा उदय हुनेछ, रोकिएका काम कारोबारहरू परिपूर्ण स्थितिमा पुग्नेछन् र विशेष गरिकन कुनै अधुरा रहेका कामहरू बन्ने सङ्केत यहाँनिर देखिएको छ। हजुरहरूले दुर्गा भवानीको आराधना गर्न नछुटाउनुहोला। आज पूर्णिमाको दिन रहेको छ, अत्यन्त पवित्र रहिकन। त यहाँनिर राशि चक्रको तेस्रो नम्बरको राशि लिए मैले मिथुन राशि रहेको छ। मिथुन राशि हुने जातक जातिकाका लागि आजको दिनमा पुराना मित्रजनहरूसँग भेट र साथसाथमा तपाईँको चाहिँ गरिएका कर्ममा प्रशंसाको पात्र भइनेछ। घर छरछिमेकदेखि लिएर तपाईँको चाहिँ समाजमा मान प्रतिष्ठा एकदमै वृद्धिको स्थिति रहनेछ भनेपछि हजुरका लागि कुनै नयाँ न्यू गोल्डेन समय पनि रहनेछ, नयाँ समाचार सुनिनेछ। कुनै पनि काम कारोबार गर्नुभएको थियो या लगानी गर्नुभएको थियो भनेपछि बेनिफिटका स्थितिहरू रहनेछन्। धन आगमनका स्रोतहरूमा वृद्धि भएर जानेछ। मिथुन राशि हुने जातक जातिकाका लागि दाम्पत्य जीवन प्रेम जीवनमा पनि अति उत्कृष्ट समय रहेको छ। अत्यन्त प्रेम भाव जागृत भएर जानेछ। मिथुन राशि हुने जातक जातिकाका लागि नबनेका कामहरू बन्ने स्थितिमा रहनेछन्। भाग्यमा उदय रहनेछ। त मिथुन राशि हुने जातक जातिकाले आजको दिनमा नुहाई धुवाई स्नान पवित्र रहिकन भगवती माता दुर्गाको नाममा एउटा मिठा पान र साथसाथमा हजुरले विशेष गरिकन भनेको एउटा चुनरी, एउटा जटा नरिवल जरुर अर्पण गर्नुहोला। भाग्यमा उदय हुनेछ। रोकिएका काम कारोबारहरू, अधुरा रहेका काम कारोबारहरू परिपूर्ण हुनेछन् र पुराना मित्रजनहरूसँग पनि सुमधुर सम्बन्ध सञ्चारमा वृद्धि रहनेछ। अर्को राशि लिए मैले यहाँनिर कर्कट राशि, राशि चक्रको चौथो नम्बरको राशि रहेको छ कर्कट राशि। तपाईहरू कर्कट राशि हुने जातक जातिकाका लागि आजको दिनमा अत्यन्त विशेष गरिकन भनेको शिक्षा क्षेत्रमा निकै प्रगतिको स्थिति देखिनेछ। या परीक्षा प्रतियोगिता या कुनै पनि चिजमा अग्रसर भएर अगाडि बढ्नु भएको थियो या परीक्षा दिएर बस्नुभएको थियो भनेपछि नवीन सुखद समाचार सुनिन सक्छ। या इन्टरभ्यू वैदेशिक यात्राका लागि दिनुभएको छ भनेपछि हजुरहरूका लागि केही सुखद समय रहनेछ। आजको दिनबाट एकदमै लाभकारक रहनेछ। भाग्यमा नयाँ उचाइ थपिनेछ र तपाईँको चाहिँ विशेष गरिकन भनेको दाम्पत्य जीवन यदि विवाह गरिसक्नु भएको छ भनेपछि दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध कायम रहनेछ र प्रेम भाव पनि अत्यन्त सुमधुर रहेको छ। र साथसाथमा हजुरलाई कुनै अफर आउने देखिन्छ, कुनै पनि या प्रोजेक्टबाट होस् या तपाईँको चाहिँ कुनै पनि कम्पनीबाट होस् या कुनै पनि सेक्टरबाट जब जागिरका लागि नयाँ प्रस्ताव आउन सक्छ हजुरहरूका लागि। त कर्कट राशि हुने महानुभावहरूले आजको दिनमा अति नै शुभ होस् भन्नका लागि विशेष गरिकन भगवान साम्ब सदाशिव र माता गौरी या पार्वतीका निमित्तमा हजुरले विशेष गरिकन यो चण्डी पूर्णिमाको दिनमा वस्त्र र शिवजीलाई तपाईँको चाहिँ सेतो वस्त्र सानो, त्यसपछि या बागामहरू पनि अर्पण गर्न सक्नुहुन्छ, सानो टुक्रा भए पनि सज्जनबिन। र साथसाथमा एउटा जटानरियल अर्पण गरिदिनु होला, हजुरहरूका लागि शुभ रहनेछ। र भगवती माताका निमित्तमा हजुरहरूले पञ्चामृत अर्पण गरिदिनु होला, हजुरहरूका लागि अत्यन्त शुभकारक शुभ फलको प्राप्ति भाग्यमा उदय रहनेछ। अर्को पाँचौं नम्बरको राशि रहेको छ सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि अत्यन्त गोल्डेन समय रहनेवाला छ। हजुरहरूको कुनै पुरानो विवाद थियो भनेपछि साम्य हुने अवस्थामा रहनेछ। आजको दिनमा शत्रुहरू परास्त भएर जानेछन् सज्जनबिन। गरिएका कर्ममा सिद्धता प्राप्ति गर्न सक्नुहुनेछ र आँटे ताकेका कामहरू सफल बन्दै जानेछन्। भाग्यमा नयाँ उचाइ थपिनेछ। तपाईहरू सिंह राशि हुने जातक जातिकाले आजको दिनमा भगवतीलाई रातो कुमकुमको टीका अर्पण गरिदिनु होला र सक्नुहुन्छ भने आफ्नै हातले माला उनेर फलसहित भगवतीलाई अर्पण गरिदिनु होला। भगवती दुर्गाको कृपा, चण्डिकाको कृपाले सदैव जय जयकार हुनेछ। गरिएका कर्महरू शुभ बन्दै जानेछन्। भाग्यमा उदय वृद्धि रहनेछ। अर्को राशि लिए मैले छैटौं नम्बरको राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि नयाँ प्रेम प्रस्ताव पनि हजुरहरूका लागि प्राप्ति हुन सक्छ आजको दिनमा। र साथसाथमा कुनै पनि काम कारोबारहरू हजुरले अधुरै छोड्नु भएको थियो भनेपछि हजुरलाई पूर्ण रूपमा सफलता प्राप्ति हुनेछ। त्यो कर्मलाई अगाडि बढाउनु होला। विशेष गरिकन धन आगमनका स्रोतहरू वृद्धि हुने र मनमा केही व्यथितिका स्थितिहरू रहन सक्छन्। दुई भाव यानि दुई स्वभाव यहाँनिर उत्पन्न भइदिन सक्छ। हजुरहरूको कुनै पनि काम गर्दै हुनुहुन्छ, नयाँ काम कारोबार भनेपछि काम गरौँ कि नगरौँ, त्यस कामबाट लाभ होला कि हानि होला भन्ने प्रकृतिको सोचहरू हजुरहरूलाई उत्पन्न भइदिन सक्छ। मन तपाईँको चाहिँ केही उथल पुथलको स्थितिमा रहन सक्छ। आजको दिनमा थोरै एक्लोपनाको भान हुन सक्छ। नआत्तिनु होला, धैर्यता गर्नुहोला सज्जनबिन, शुभ अवश्य पनि हुनेछ। त कन्या राशि हुने महानुभावहरूले विशेष गरिकन भगवती माता दुर्गालाई 3वटा नरिवल महाकाली, महालक्ष्मी, महासरस्वतीका नाममा अर्पण गरिदिनु होला। हजुरहरूका लागि शुभ फल प्राप्ति हुनेछ। यदि विदेशका काम कारोबारहरू बन्न सकेका छैनन्, घर परिवारमा अशान्ति भइराखेको छ, स्वास्थ्यमा गडबडीका स्थिति भइराखेका छन् भनेपछि हजुरहरूले यो कार्य गर्नुहोला, अत्यन्त शुभकारक शुभ फलको प्राप्ति हुनेछ। अर्को राशि लिए मैले यहाँनिर सातौं नम्बरको राशि रहेको छ तुला राशि। तपाईहरू तुला राशि हुने जातक जातिकाका लागि यो पूर्णिमा अत्यन्त शुभदायक शुभ फल लिएर आएको छ। भौतिक सुख साधनमा एकदमै वृद्धि हुने देखिन्छ। यहाँनिर हजुरहरूका लागि नवीनतम सफलता, बुद्धि भिजनले कुनै पनि काम कारोबारहरू रहनेछन्, बन्नेछन् सज्जनबिन। बुद्धिले गरिएका काम, विवेकले गरिएका कामहरू सफल बन्दै जानेछन् र आँटे ताकेको कार्यहरू परिपूर्ण भइकन हौसला प्राप्ति हुनेछ। आफूभन्दा ज्येष्ठजनहरूको साथ सहयोग सपोर्ट हजुरहरूका लागि प्राप्ति हुनेछ। गरिएका कर्म सुखद बन्नेछन्। वातावरण एकदमै हजुरहरूका लागि आजको दिनमा शुभदायक रहेको छ। हजुरले गरिएका कर्ममा नवीनतम सफलता पनि प्राप्ति हुने देखिन्छ। त तपाईहरू तुला राशि हुने जातक जातिकाहरूले विशेष गरिकन नवदुर्गाको नाममा 9वटा नरिवल र रातो कुमकुम अर्पण गरेर त्यसपछिबाट रातो ध्वजा वेष्टित गरेर एउटा एउटा फुल त्यो नरिवलको माथि राखेर मेरो यदि कुनै पनि काम कारोबारका लागि अगाडि बढ्नु भएको छ भनेपछि आफ्नो नाम सम्झिनुहोला र कामना सिद्ध होस् भनेर हजुरले भगवतीलाई अर्पण गरिदिनु होला, धूप दीप गरिदिनु होला। हजुरहरूका लागि शुभ फल प्राप्ति हुनेछ, गरिएको कर्म सिद्ध हुनेछन्। कुनै पनि काम सोचिराख्नु भएको छ भनेपछि परिपूर्ण अवस्थामा रहनेछ। अर्को राशि लिए मैले यहाँनिर आठौं नम्बरको राशि छ राशि चक्रको वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि अत्यन्त शुभकारक शुभ फलको प्राप्ति रहनेछ। र साथसाथमा हजुरहरूका लागि विशेष रूपमा भनेको यहाँनिर सरकारी काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि एकदमै शुभकारक रहेको छ। मुद्दा मामिलामा तपाईँको चाहिँ विजय हुने देखिन्छ। र साथसाथमा आठे ताकेका कर्महरू अत्यन्त शुभ बन्नेछन्, भाग्यको उदय हुनेछ, नवीनतम कार्यमा सफलता, मनमा रहेको डर त्रास हटेर जानेछ, शत्रु बाधा भय विघ्न जुन थियो त्यो हटेर जानेछ। र साथसाथमा तपाईँहरू वृश्चिक राशि हुने जातक जातिकाले आज चण्डी पूर्णिमा रहेको छ। चण्डी पूर्णिमाको दिनमा राशि अनुसार विशेष गरिकन वृश्चिक राशि हुने जातक जातिकाले सौभाग्य सूत्र जुन हुन्छ भगवतीलाई सौभाग्य सूत्र र भेटी या तपाईँको चाहिँ केराको फल अनिवार्य रूपमा चढाइदिनु होला। जुन केराको फल भन्नाले बनाना यानि केरा चढाइदिनु होला। हजुरहरूका लागि शुभकारक शुभ फल प्राप्ति हुनेछ। त्यो भगवतीलाई अर्पण गरिसकेपछि धूप दीप नैवेद्य पनि धूप दीप पनि गर्न नभुल्नु होला। शुभ रहनेछ, भगवती माता दाहिनी रहनेछन्, भगवतीको कृपा सदैव बन्नेछ। अर्को राशि लिए मैले यहाँनिर राशि चक्रको 9 नम्बरको राशि रहेको छ धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि अत्यन्त शुभकारक शुभ फलको प्राप्ति रहनेछ। यात्रा हुने सम्भावना देखिन्छ हजुरहरूका लागि लामो तथा छोटा दूरीका। र साथसाथमा पुरानो कुनै काम अट्केको थियो, रोकिएको थियो, बनेको थिएन भनेपछि बन्न सक्ने अवस्थामा यहाँनिर अत्यन्त धेरै देखिएको छ। र साथसाथमा गरिएका कर्मले सिद्धता प्राप्ति गर्नेछन्, परिवारमा सुख शान्ति आनन्दतामा वृद्धि भएर जानेछ। र साथमा तपाईलाई विपरीत लिङ्गीको साथ सहयोग आजको दिनमा रहनेछ। र शिक्षा विद्यार्थीवर्गहरूका लागि पनि अत्यन्त उत्तम सफलताकारक समय रहनेछ सज्जनबिन। यहाँनिर धनु राशि हुने महानुभावहरूका लागि हजुरहरूको राशि धनु छ भनेपछि उसो त शनिको दशा, शनिको प्रभाव हजुरहरूलाई 82मा छ सज्जनबिन। त यहाँनिर हजुरहरूले विशेष गरिकन भनेको नभुलिकन नुहाई धुवाई स्नान पवित्र रहिकन हजुरहरूले विशेष रूपमा भनेको आफ्ना कुल पितृ इष्टदेवतालाई स्मरण गरेर धूप दीप नैवेद्य अर्पण गरिदिनु होला। र साथसाथमा हजुरले विशेष गरी दुर्गा भवानीलाई घिउको एउटा दीपक जलाइदिनु होला सज्जनबिन, जसले हजुरको भाग्यमा दियोको उज्यालो चमक जस्तै तपाईँको चाहिँ भाग्य चम्किनेछ, शुभकारक रहनेछ, ऋण रोग शत्रु बाधा भय हटेर जानेछ। अर्को राशि लिए मैले यहाँनिर 10औं नम्बरको राशि रहेको छ सज्जनबिन, राशि चक्रको मकर राशि रहेको छ। मकर राशि हुने व्यक्तित्वहरूलाई त आहाको स्थिति छ 2082मा सज्जनबिन। त यो चण्डी पूर्णिमाको दिनमा हजुरहरूले कुनै पुरानो भाकल थियो या देवीको भाकल थियो या भाकल बुझाउनु थियो भनेपछि हजुरले त्यो भाकल पनि बुझाउन सक्नुहुन्छ। अत्यन्त शुभकारक दिन रहेको छ, नवीनतम कार्यमा सफलता रहनेछ। भगवती माताको पूर्ण कृपा आजको दिनमा हजुरहरू मकर राशि हुने जातक जातिकाका लागि रहनेछ। नयाँ व्यक्तित्वहरूसँग कम्युनिकेसन सिस्टम हजुरहरूको रहनेछ सज्जनबिन। सञ्चारमा वृद्धि भएर जानेछ। जो जनहरू मिडिया क्षेत्र या तपाईँको सङ्गीत क्षेत्र या खेलकुद क्षेत्रमा लाग्नुभएको छ उहाँहरूका लागि त उच्चतम सफलताको समय रहेको छ। र साथसाथमा नयाँ काम गर्ने सुअवसर हजुरहरूका लागि जुटेको छ भनेपछि परिवारमा सुख शान्ति अभिवृद्धि, धन आगमनका स्रोतहरूमा वृद्धि रहनेछ। र साथमा मकर राशि हुने जातक जातिकाले आजको दिनमा नुहाई धुवाई पवित्र स्नान गरिकन साथमा निधारमा रातो चन्दन लगाएर भगवतीको मन्त्र जप गर्दै हजुरहरूले नवाक्षरी मन्त्रको जप गर्नुहोला। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्रको जप गर्दै भगवतीलाई रातो फुल, बिल्वपत्र, त्यसपछिबाट पञ्चामृत, अर्घ्य, कुनै पनि ऋतु अनुसारको फल, भेटी चढाइदिन सक्नुहुन्छ। र साथमा धूप दीप आरती पनि गरिदिनु होला। भगवतीको कृपा हजुरहरूको लागि अवश्य वर्षनेछ सज्जनबिन, शुभकारक रहनेछ। हजुरका पुराना रोकिएका कामहरू, बन्न नसकेका व्यक्तित्वहरूका काम पनि यहाँनिर शुभ रहनेछन्। भगवती माताको कृपा आशीर्वादले सदैव जय जयकार हुनेछ। अर्को राशि लिए मैले राशि चक्रको 11औं नम्बरको राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहेको छ त आजको दिन? अत्यन्त शुभकारक शुभ फलको प्राप्ति विशेष रहनेछ। कुम्भ राशिका जातक जातिकाका लागि पनि भगवतीको कृपा असीम भन्दा असीम रहनेछ। तर हजुरहरूले यस दिनमा नुहाई धुवाई पवित्र स्नान गरेर आफ्ना कुलपितृ इष्टदेवतालाई सम्झिन नभुल्नुहोला। र साथसाथमा विशेष गरिकन सूर्य भगवानलाई अर्घ अर्पण गरेर भगवती देवी भगवती कुम्भ भगवतीका लागि कुम्भ राशि हुने महानुभावहरूले विशेष गरिकन रातो वस्त्र, सुपारी र तपाईँको चाहिँ त्यसपछिबाट एउटा पूर्णपात्र सानो दुनामा भए पनि राख्नुहोला सज्जनबिन। र त्यसमा फुल राखेर या भेटी राखेर भगवती मातालाई अर्पण गरिदिनु होला।
हजुरको भाग्यमा शुभ वृद्धि हुनेछ, गरिएका कार्यहरू सफल बन्नेछन्, आनन्दित बन्नेछन्। दाम्पत्य जीवनदेखि लिएर पारिवारिक माहौलमा पनि। दर्शकवृन्द, राशि चक्रको 12औं नम्बरको राशि यानि द्वादशौं राशि यानि 12औं नम्बरको राशिमा छौँ हामी। त 12औं नम्बरको राशि हुने जातक जातिकाका लागि अत्यन्त शुभकारक बन्दैछ आज चण्डी पूर्णिमाको दिन। अत्यन्त शुभकारक, शुभ फलको प्राप्ति, बेजोड सफलताको समय रहनेछ मीन राशि हुने तपाईहरूका लागि सज्जनवृन्द। त विशेष भाग्यको उदय, नवीनतम कार्यमा सफलता, सन्तान क्षेत्रको प्रगतिले आजको दिनमा मन हर्षित रहनेछ। यदि अभिभावक जनहरू हुनुहुन्छ भनेपछि हजुरहरूका लागि अत्यन्त शुभकारक समय रहेको छ। सन्तानको विषयमा लिएर चिन्ता गर्नुभएको थियो भनेपछि चिन्ता लिन छोडिदिनुहोस्, हजुरको लागि शुभकारक रहनेछ। भाग्यको उदय, नवीनतम कार्यमा सफलता सँगसँगै यहाँनिर आर्थिक पक्ष पनि मजबुत रहनेछ, यानि फाइनेन्सियल क्षेत्रमा सज्जनवृन्द ग्रोथ गर्नेछ, एकदमै शुभकारक रहनेछ। टेन्सन लिनुभयो, तनाव लिनुभयो, अब शुभकारक रहनेछ, नआत्तिनुहोला। हजुरहरूले आजको दिनमा नुहाई धुवाई पवित्र स्नान गरेर हजुरहरूले विशेष गरिकन भनेको 9वटा नरिवल र पञ्चामृत हजुरहरूले विशेष रूपमा तपाईँको चाहिँ भगवतीका निमित्तमा अर्पण गरिदिनु होला। हजुरहरूको भाग्यमा शुभ फलको प्राप्ति हुनेछ, आँटे ताकेका कर्महरू परिपूर्ण हुनेछन् र नवै दुर्गाको कृपा, चण्डिका भगवतीको आशीर्वादले सदैव जय जयकार हुनेछ सज्जनवृन्द। जय रहोस्, शुभ रहोस्। त सज्जनवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र जय।